नेपालीमा मादल, सारङ्गी, बाँसुरी हैन, अरू लगायत बाजाहरू होस् भनेर अब हामीले त्यही अनुसारले नै काम गरेको हो।
कति वर्ष भयो यो काम सुरु गरेको?
यो 15 भयो होला 17-18 वर्ष। छालाबाट बन्ने जति चिजहरू मादल, अब ढोलक, नाल हैन, सम्पूर्ण अब बाजाका सामानहरू प्रायः जसो सबै बन्छ। बाम तबला, अब हार्मोनियम पनि अलिअलि मर्मत हुन्छ, तपाईँको गिटारहरू पनि हुन्छ मर्मतहरू, नयाँ पनि बिक्री गर्न सकिन्छ। अनि अब नयाँ नि पाइन्छ, पुरानो पनि मर्मत हुन्छ यहाँ। म त खुसी नै छु, यसमा नराम्रो छैन मलाई, अब ठिकै छ। तपाईँको अलिकति के छ भने अहिले अब सबैतिर दोहोरी रेस्टुरेन्टतिर नि अलिकति खुल्यो, उतातिर मादल बजाउँछन्, स्कुलतिर अब अलिकति अहिले सिकाउने छ क्रम होइन। जुन विदेशमा बस्नुहुन्छ नि नेपालीहरू हो, त्यहाँ चाहिँ उहाँ मादल सारङ्गी भयो, यो बाँसुरी भयो, उहाँहरूले धेरै खुसी हुनुहुन्छ क्या। अब आफ्नो नेपाली के भन्छ बाजाहरू देख्दा खुसी हुनुहुन्छ, अनि उहाँहरूले लानुहुन्छ, अनि कोहीलाई गिफ्ट लगिदिनुहुन्छ। अझ गुरुङ मगरहरूको त तपाईँको उहाँहरूको उहाँ एउटा मारुनी नाच भन्ने हुँदो रहेछ, उहाँहरूले त्यो लगेर बजाउनुहुन्छ, खुसी हुनुहुन्छ। अब विदेशी पर्यटकहरूले नै लानुहुन्छ यो।
म यहाँ यो विष्णु म्युजिक सपमा झिरेलहरूले परम्परागतदेखि बजाउँदै आएको बाजागाजाहरू के के पाइन्छ भनेर यहाँ किन्न आएको र मैले यो विष्णु म्युजिक सपमा हेर्दाखेरि परम्परागत आदिवासी जनजातिहरूको वाद्यवादनहरू नि पाएँ, मलाई अत्यन्तै खुसी लाग्यो। र त्यस्तै गरी यहाँ चाहिँ अब गिटार, मादल, यो फरेन कन्ट्रीबाट डेभलप भएका म्युजिक सामग्रीहरू पनि सस्तो र अलिकति क्वालिटी अलि राम्रो खालको पाएँ, त्यसमा पनि म अत्यन्तै खुसी छु। र विभिन्न भाषाभाषी जात जातिहरूको वाद्यवादनहरू यदि आवश्यक परेको खण्डमा टुङ्ना, डम्फु, मादल, बाँसुरी, सारङ्गी, बिनायो, मर्चुङ्गो यो सामग्रीहरू चाहिँ यहाँ पाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले जे होस् पहिल्यै थाहा पाएको थिएँ र फेरि पनि अब यहाँ चाहिँ आफूलाई चाहिएकोले पनि म किन्नलाई आएको हो। र उहाँको सेवा जुन खालको जुन यहाँको व्यापार छ त्यो चाहिँ मेरो लागि जे होस् सन्तोषजनक पाएँ मैले र अत्यन्तै सुलभ मूल्यमा उहाँले चाहिँ बिक्री वितरण गर्नुहुँदो रहेछ।
उपत्यकामा बज्ने बाजाहरू धिमे धिमे, त्यस्तै चाहिँ खी अनि मृदङ्ग पछिनाहरू अनि धा धिमे, तिनीहरू त्यो चाहिँ मौलिक स्वर निकाल्न राख्नमा उहाँहरू चाहिँ अलिकति पोख्त भएकोले हामी यहाँ पुरानो बाजाहरू मर्मत साथसाथै नयाँ बाजाहरू पनि हामी चाहिँ यहीँबाट चाहिँ हामीले लगिरहेछौँ।
सरकारले पनि अब हामीलाई सामानहरू ल्याउनमा अलिकति दुःख छ होइन। अब तपाईँको चौकीहरूमा यताउति अब छालाहरू लिएर आउनु बेला के को कसो भन्ने अलिकति समस्या आउँछ। अब हामीले त यो मादल बनाउनु ल्याउने छाला हो होइन, त्यसमा चाहिँ अलिकति हामीलाई समस्या। अनि अलिकति तपाईँको पुँजी चाहिँ अब तपाईँको ब्याङ्कहरूले अलिकति यताउति गरिदिएर अनि तपाईँको इन्टरनेटसम्म मादल भनेको के हो अहिले तपाईँ एकछिनलाई मानौ कि गिटार भनेको चाहिँ इन्टरनेसनल भयो। अब हाम्रो मादल भने चाहिँ एउटा कसले भन्दा जसले चासो गर्छ त्यो मान्छेले त्यसले मात्रै बुझ्ने भयो। तर मादल चाहिँ के हो भन्दा चाहिँ मादल यस्तो है, नेपालको मादल चाहिँ यस्तो हुँदो रहेछ भनेर तपाईँको अब विश्वमा अलिकति चर्चित बनाउनु पायो भने तपाईँ यिनका मान्छेलाई धेरै रोजगार हुन्थ्यो क्या।